समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा सप्रेम कोटि कोटि नमन टक्राउन चाहन्छु। यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान र जीवनमा सदा सर्वदा उल्लास छाइरहोस्। भगवती श्री स्वस्थानी मातासँग यही प्रार्थना कामना वन्दना गर्दै हामीले यहाँहरूलाई प्रत्येक दिन श्री स्वस्थानी माताको व्रतकथा श्रवण गराइरहेका छौँ। युट्युबका माध्यमबाट र फेसबुकका माध्यमबाट यहाँहरूले पनि यसको लाभ पक्कै उठाउनु भएको छ। यो अनुमान अड्कल हामी काट्न सक्छौँ, किनभने तपाईँहरू धेरैजना मेरो युट्युबमा जोडिसक्नु भएको छ। यसरी नै जोडिँदै जाउँ, किनभने मैले हजुरहरूसँग बाचा गरेको छु। अब अन्य पुराणहरू पनि र हाम्रा तिथिमिति बार नक्षत्रका जानकारी म दिँदै आउनेछु यो युट्युबका माध्यमबाट। तसर्थ सबैजना कृपया मसँग प्रत्यक्ष रूपमा चिनिनुभएका मेरा आफन्त इष्टमित्रहरू र अप्रत्यक्ष रूपमा यही फेसबुक र युट्युबका माध्यमबाट परिचित रहनुभएका सज्जनवृन्दहरू सबैजना हामी जोडियौँ। एक आपसमा सम्बन्ध यसैबाट पनि कायम गर्न सकिन्छ। मैले फोन नम्बर पनि छोडेको छु। केही धार्मिक जिज्ञासाहरू रहे भने मेरो बुद्धिले भएअनुसार, मेरो गुरुकृपा भएअनुसार मैले हजुरहरूलाई प्रदान गर्ने नै छु, दिइरहेको पनि छु। म अहिले बेलायतको यो बर्मिङ्घम भन्ने ठाउँमा छु। जहाँ भए पनि जसरी भए पनि आजको सम्बन्ध संसारको जगतले स्थापित गरिरहेको छ। तसर्थ आउनुहोस्, आज पनि हामी श्री स्वस्थानी व्रतकथाको प्रसङ्गलाई लिएर हजुरको माझमा आइरहेका छौँ। अब हिजो अस्तिका जस्तै गरेर यो प्रसङ्गलाई अगाडि बढाउने अनुमति चाहन्छु। यहाँहरूले धैर्यतापूर्वक, प्रेम निष्ठा र श्रद्धापूर्वक भगवती श्री स्वस्थानी माताको यो प्रसङ्ग श्रवण गरिरहनु भएको छ। ल सबैजना अब एकैछिन यो मनलाई भगवतीका चरणमा अर्पण गर्दै प्रार्थनामा प्रवेश गरौँ। यहाँहरूले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ कृपया कति पनि अल्छी नगरिकन, झ्याउ लाग्छ नि हामीलाई, झ्याउ लाग्छ, ए सुन्न त सुनेकै छ, ठिकै छ, के लेख्न पर्यो भन्ने लाग्छ, तथापि लेखिदिनु होला, त्यसले हामीलाई हौसला मिल्छ, प्रेमको महसुस गर्छौँ। कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यही प्रार्थना गर्दै, यही कामना गर्दै आउनुहोस्। यो मनलाई भगवतीका चरणमा अर्पण गरौँ। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वसतां भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् भक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्, श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
ॐ नमो भगवते वासुदेवाय। अतः त्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न आएका केही सुन्दरी स्त्रीहरूलाई देखि चार हात पाउ टेक्दै गई, तिमीहरू को हौ? केही खाने कुरा भए मलाई देऊ। के पापले म यस्ती भएँ? सोद्धा शाली नदीमा स्नान गर्न आएका अप्सराले, हे दुखिनी, तेरो अवस्थादेखि हामीलाई दया लाग्यो। सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस पुण्यका प्रभावले तेरो सम्पूर्ण पाप नाश होला, दुःखका सागरदेखि पार होलिस् भने। मैले भने, हे किन्नरी हो, म यस्तो अवस्थामा छु, कसो गरी व्रत गरौँ, सामग्री कहाँबाट ल्याउँ, कसरी जुटाउने हो, के के चाहिन्छ भने। अप्सराहरूले सम्पूर्ण विधि बताए र अमरावतीतिर गए। मैले पनि ती अप्सराले भने बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एकभक्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन बित्यो। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत समापन गर्न स्वर्गदेखि अप्सराहरू त्यहीँ आए। तिनीहरूसँग भने, मसँग व्रत समापन गर्नको लागि सामग्री केही छैन, कसो गरौँ भनेर। अप्सराहरूले सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री तयार गर भने। तिनीहरूले भने बमोजिम नदीबाट बालुवा ल्याई सामग्री तयार गरे। कुष्ठरोगी पापिनीले गरेको कार्यसिद्धि भएको देखि अप्सराहरूले खुसी भई, हे सुन्दरी, हामी तँलाई पापिनी भन्थ्यौँ, आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले अप्सराहरूका साथमा व्रत समापन गरी अप्सराहरू स्वर्ग गए। त्यसपछि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर समयमा 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी, 8 रोटी सगुन समेत दिनलाई कोही नहुँदा नदीमा बगाई रातभरि जाग्राम भई शाली नदीमा स्नान गरी सकेपछि केही खाएर माइत जान लाग्दा लावण्य देशका जनसमुदाय आई मलाई हजुर कहाँ ल्याए भनी आफ्ना स्वामी नवरा समक्ष सबै वृत्तान्त सुनाई श्री स्वस्थानीलाई निन्दा गरेकोले दुःख पाएकी र उहाँकै कृपाले गर्दा हजुरसँग मेरो भेट भयो। श्री परमेश्वरी भन्दा ठुलो देवताहरू छैनन्। सबै व्रतका पनि व्रत, धर्मका पनि धर्म, कालको पनि काल, देवताको पनि देवता, अरू कोही छैन। यस्तै साक्षात् ईश्वरीलाई कोटि कोटि नमस्कार छ। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती श्री स्वस्थानी व्रतकृतं वर्णनं नाम त्रिंशोऽध्याय। हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। आउनुहोस्, कथाको प्रसङ्ग समाप्त गरी अब हामी पुष्पाञ्जलीमा प्रवेश गर्नेछौँ। सबैजनाले यो मनलाई भगवतीका चरणमा अर्पण गर्दै हात जोडेर सम्भव भएसम्म फूल पनि लिएर भगवतीको पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णकाले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयामः। अनन्यचेतसा भक्त्या श्रितं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानीं परमेश्वरीं, स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी माताको, उमामहेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको, सीतारामचन्द्र भगवानको, पवनसुत हनुमानको, गौ माताको, तुलसी माताको, गंगा महारानीको, देवघाट धामको, अष्टादश महापुराणहरूको, चारौं वेदहरूको, स्थानीय देवहरूको, हरिहर भगवानको, आजको आनन्दको, परमानन्द सद्गुरुदेव भगवानको, आफ्ना आफ्ना गुरु गोविन्दहरूको, आफ्ना आफ्ना कुलपितृहरूको, समस्त तीर्थहरूको, समस्त व्रतहरूको, सम्पूर्ण ऋषिवर्गहरूको, सम्पूर्ण आचार्यगणहरूको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। पापहर कष्टहर दुःखहर दारिद्र्यहर हर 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 महादेव शम्भो। समादरणीय श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँहरूले मग्न मन्त्रमुग्ध भएर श्रवण गरिदिनु भयो र साथ दिइरहनु भएको छ, श्रवण गर्दै आउनुभएको छ। अब हामी स्वस्थानीको अन्तिम अध्याय लिएर भोलि आउनेछौँ र साथसाथै यहाँहरूलाई यो व्रत उद्यापन कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा पनि म हजुरहरूलाई वर्णन गर्ने नै छु। हरिओम तत्सत। आजलाई बिदाबारी हौँ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।